खै कहाँ पऱ्यो हौ अन्त? अहिलेदेखि खोजेको होइन त हौ। यति बेला लाइट पनि जानुपर्ने, यति बेला फेरि सामान पनि हराउनु पर्ने, कहाँ गयो गयो? अघिदेखि खोजेको भेटाउँदै भेटाउँदैन त हौ। कहाँ चाहिँ पऱ्यो अन्त? लु तिमीले देखेन सोनु?
अनि तपाईँले चाहिँ अघिदेखि के खोज्नु भएको त्यहाँनिर?
अब के खोजेको? मोबाइल खोजेको नि, अहिलेदेखि खोजेको होइन त, कहाँ पऱ्यो पऱ्यो।
कसको?
मेरो आफ्नै मोबाइल नै हो अन्त, अरूको खोज्नु के हो?
अन्त त तपाईँको हातमा भएको चाहिँ के हो? के भएको रहेछ मान्छेहरूलाई?
होइन के भन्छौ? ए हो त रहेछ, मेरो आफ्नै मोबाइल त रहेछ त। आफ्नो मोबाइल आफ्नै हातमा बोकेर म चाहिँ के भएको फेरि? खोजेको खोजेको, ए भुल्नु पनि साह्रै गाह्रै हो है। ला मेरो मोबाइल हरायो, अब कहाँ खोज्नुपर्ने, कहाँ चाहिँ छोडी पठाएँ मैले? परबाट आउँदै गर्ने मान्छेलाई एकपल्ट फोन मागेर कल गर्नु पर्यो। हेलो भाइ, मेरो मोबाइल हराएको छ, एकछिन कल गर्नु दिनुहोस् न ल। हुँदैन। अँ
आइपुग्नु भयो?
आइपुगेँ। सुन सुन न, कस्तो विश्वासको कुरा भयो त आज।
फेरि के भयो त्यस्तो चाहिँ?
मेरो मोबाइल हरायो नि हौ, विश्वास भइरहेको छ।
या हो र, कहाँ हराउनु गयो? हो, मैले तपाईँलाई अस्तिदेखि भन्दै थिएँ नि, आफ्नो चिज ठिक ठाउँमा राख्नु भने यस्तो पो हुन्छ, देख्नुभयो?
खै अब मोबाइल त मेरो हातमा थियो नि, तर अब कहाँ छोडी पठाएँ पठाएँ।
अन्त कसैकोबाट कल गर्नु भएन?
खै अब कल गर्छु भनेर एक दुईजनाले भने होइन, तर कसैले नदिएको भन न परेको बेलामा त।
त्यस्तै हो नि अहिलेको जमाना, आफ्नो फोन कसले चलाउन दिन्छ र? अब ल है, के गर्नुहुन्छ अब गर्नुहोस् है।
विश्वास त तिम्रो मोबाइल लिएर आऊ त, एकपल्ट कल गरेर ट्राई गर्नु, भर्खर भर्खर त हराएको, जाऊ गएर लिएर आइहाल।
राखेँ त, रिङ त जाँदैछ।
The person you are calling is currently busy. Please call again later.
Call त काट्यो त हौ, एकपल्ट फेरि ट्राई गर त, कतै उठाउँछ कि।
Number you are calling is switched off. Please call again later. যে নম্বরে আপনি কল করছেন সেটি সুইচ অফ আছে, দয়া করে পুনরায়।
स्विच अफ बताउँदैछ।
कस्तो एकैछिनमा स्विच अफ गर्यो त अन्त?
देख्नुभयो, तपाईँको त्यो भुल्ने आदतले गर्दा कस्तो नोक्सान भयो, त्यस्तो दामी मोबाइल अब तपाईँको गयो। ल है, के गर्नुहुन्छ, म त गएँ काम गर्नु भित्र।
खै हेरौँ न अब के हुन्छ। भाइ उहाँ हेर्नुहोस् न, ऊ बहिनी कति राम्रो रहेछ है, म फोन नम्बर माग्ने ट्राई गर्छु ल।
दाजु दाजु सुन्नु न, अब चाहिँ दाजुले गाली खानुभयो।
बहिनी बहिनी, बहिनीलाई त कहाँ चिनेको जस्तो लाग्यो त हौ मलाई।
ल तपाईँ पो रहेछ त, अन्त नचिनेको मलाई? आफ्नै घरको पनि नचिनेको?
तेरिका सरी है आमा, सरी हौ, कस्तो झुक्केको म त आमा।
ला के रहेछ, कस्तो भुल्लकड मान्छे हौ तपाईँ त।
के गर्नु, त्यस्तै त हो नि अब है, कहिले काहीँ झुक्केको आएछ अब।
त्यही
साँच्ची नै बहिनी, भुल्ने मान्छे राम्रो होइन। अबुई लु साह्रो।
त, यो भुल्ने बानीले त कोही बेला ठुलो ठुलो नोक्सान हुनसक्छ है, त्यसले गर्दा होसियारी हुनुपर्छ क्या।